कुनै ब्याङ्कको चाहिँ भन्नाले टोटल डिपोजिट बराबरको हाम्रो चाहिँ सेभिङ डिपोजिट चाहिँ छ भनेर उहाँले चाहिँ भन्नुभयो, जुन चिज चाहिँ हाम्रो लागि धेरै गौरवको चाहिँ कुरा हो। र यहाँहरूलाई चाहिँ भनिरहनु पर्दाखेरि हामी र हामी अन्तर्गतका चाहिँ रिलेटेड रेमिट्यान्स कम्पनी र ब्याङ्कको चाहिँ हिसाबले करिब करिब चाहिँ 50% जति वास्तवमा चाहिँ हामीहरूले रेमिट्यान्स हामीहरूको ब्याङ्क हामीहरूको च्यानल मार्फत चाहिँ जुन भित्र आएको छौँ त्यो पनि आफैमा धेरै ठुलो चाहिँ एचिभमेन्ट हो। यो भनिरहँदाखेरि म यहाँहरूलाई के भन्न चाहन्छु भने अझै जुन हिसाबले हाम्रो जुन डिपोजिट मोबिलाइजेसन भएको छ, जुन हामीले डिपोजिट चाहिँ सोलिसिट चाहिँ गरेको चाहिँ छौँ, जुन हाम्रो चाहिँ क्यापासिटी छ, जुन हाम्रो चाहिँ रेफरेन्स छ, जुन हाम्रो चाहिँ ब्रान्डिङ छ, यो हिसाबले चाहिँ अझै हामीले चाहिँ वास्तवमा चाहिँ धेरै चिजहरू चाहिँ गर्न चाहिँ सक्ने चाहिँ ठाउँ छ। हामी हाम्रो चाहिँ जुन एउटा स्ट्रेन्थलाई चाहिँ अझै भन्नाले हामीले चाहिँ भन्नाले क्यापिटलाइज पुरै रूपमा चाहिँ क्यापिटलाइज गर्न चाहिँ सकेको छौँ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन। त्यसले गर्दा म सम्पूर्ण चाहिँ हाम्रो चाहिँ बोर्डका साथीहरू, म्यानेजमेन्टको साथीहरू र सम्पूर्ण कर्मचारी साथीहरूलाई म के भन्न चाहिँ चाहन्छु भने यो एउटा इन्डिभिजुअलले, एउटा सानो इन्डिभिजुअल जुन एउटा चाहिँ कमर्सियल ब्याङ्कको सबभन्दा सानो पोस्टमा चाहिँ काम सुरु गरेको चाहिँ व्यक्तिले विदिन 18-20 वर्षको बिचमा नेपालको सबभन्दा ठुलो चाहिँ ब्याङ्क, सबभन्दा ठुलो चाहिँ नेटवर्क, सबभन्दा ठुलो चाहिँ ब्यालेन्स सिट साइज भएको चाहिँ वास्तवमा चाहिँ एउटा चाहिँ सानो इनिसिएसन चाहिँ लिएर चाहिँ इमान्दार हिसाबले चाहिँ काम गर्न चाहिँ लाग्यो भने, अगाडि बढ्यो भने, मेहनत गर्यो भने त्यो सम्भव हुने रहेछ भन्ने कुरा वास्तवमा यो आजको यो ब्याङ्कको चाहिँ उसले पनि प्रमाणित गरेको कुरा म यहाँहरूलाई राख्न चाहन्छु। र त्यसले गर्दाखेरि हामी चाहिँ करिब 4000 जति हामीसँग अहिले चाहिँ काम गर्ने भनेर हाम्रो चाहिँ कर्मचारी साथीहरू हुनुहुन्छ। हामी भन्नाले अब हामी सेयर होल्डरकै हिसाब गर्दा त धेरै छौँ, वास्तवमा हामीहरूको अलिकति पनि हामीले चाहिँ मेहनत अझै हामीले गरेको भन्दा अझै बढायौँ भने वास्तवमा जुन अहिलेको चाहिँ हिसाबले जुन हामी भनौँ न एउटा चाहिँ साइजको हिसाबले हामी सबभन्दा ठुलो भएको चाहिँ छौँ, हामी अझै हरेक प्यारामिटरमा वास्तवमा चाहिँ नेपालको सबभन्दा ठुलो ब्याङ्क र हरेक प्यारामिटरमा हामी अब्बल छौँ भन्ने कुरा चाहिँ प्रमाणित गर्नको लागि अथवा रिजल्ट दिनको लागि धेरै समय चाहिँ लाग्छ भन्ने चाहिँ मलाई लाग्दैन। त्यसले गर्दा म यहाँहरू सबैजनालाई यहाँहरू मार्फत हाम्रो चाहिँ करिब 4000 जति जुन कर्मचारी साथीहरू हुनुहुन्छ उहाँहरूलाई हरेक इन्डिभिजुअललाई यो चाहिँ मेरो ब्याङ्क मैले मेहनत चाहिँ गरेर चाहिँ अगाडि चाहिँ बढायो भने भोलि चाहिँ म मेरो पनि भन्नाले क्यारियर छ भन्ने र यो ब्याङ्कको राम्रो जति धेरै राम्रो भयो त्यति चाहिँ यसको चाहिँ बेनिफिटको जुन एउटा चाहिँ अपर्च्युनिटी हुन्छ त्यो लिन सकिन्छ।